नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल मानवाधिकार सङ्गठनका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद अर्याल। आज उहाँसँग हामी आजबाट मौन अवधि सुरु भइसकेको छ र यो मौन अवधिमा के गर्न पाइन्छ के गर्न पाइँदैनदेखि लिएर यो निर्वाचन फागुन 21 गते हुन लागिराखेको निर्वाचनको सम्बन्धमा निर्वाचनको पर्यवेक्षणको जिम्मेवारी पनि उहाँहरूले पाउनु भएको छ र उहाँहरू पर्यवेक्षण पनि गर्दै हुनुहुन्छ। खास गरी पर्यवेक्षण गर्दै गर्दाखेरि के के कुरालाई ध्यान दिइन्छ यी विषयमा पनि केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब आज मौन अवधि सुरु भयो सोमबार 12 बजेदेखि राति होइन, अब अहिले हामी मौन अवधिमै छौँ। यो मौन अवधि किन राखिन्छ, के को लागि हो यो?
यो चाहिँ यसको फिलोसफी भनेको चाहिँ निर्वाचन प्रचार प्रसार गर्न दलहरूको या उम्मेदवारहरूको जुन खालको एउटा प्रतिस्पर्धा हुन्छ, त्यो मत कास्ट गर्नुभन्दा केही समय अगाडि चाहिँ दुईटा कारणले हुन्छ। एउटा चाहिँ जसले मतदान गर्छ उसले कुल भएर योभन्दा अगाडि जति पनि मान्छेले उसलाई भेटे, जति पनि मान्छेले आफ्ना योजनाहरू प्रस्तुत गरे, जति पनि मान्छेले उसलाई कन्भिन्स गर्न खोजे, ती उम्मेदवारहरूको कन्भिन्सिङको कुरालाई कुल भएर सोध्न पाउने उसले एक डलर हो नि मतदान गर्ने त होइन, 50औँले भेटिसके भनेपछि ऊ दिग्भ्रमित नहोस्, कुल भएर त्यो विचार गरोस्, नम्बर एक। नम्बर दुई चाहिँ अर्को नेगेटिभ पक्ष, यो पोजिटिभ पक्षबाट नेगेटिभ पक्ष चाहिँ अर्को के हो भने अन्तिम आवरमा मान्छे जुन कुनै पनि लाइनबाट सोचिराखेका हुन्छ र अन्तिम समयमा कसैले पनि भ्रमित पार्यो भने मान्छे भ्रमित प्रभावित हुन्छ होइन, प्रभावित हुन्छ। त्यो प्रभावित भएको कुरो अनुचित पनि हुनसक्छ, अनुचित प्रभावबाट प्रभावित हुन सक्ने परिस्थिति अन्तिममा सिर्जना हुन्छ। त्यो सिर्जना नहोस् भनेर पनि मौन अवधि राखिन्छ। दोस्रो,
यो मौन अवधिको बेलामा चाहिँ जिम्मेवारी चाहिँ को कसको के के हो? जस्तो मतदाताको यहाँले भन्नुभयो अहिलेसम्म जे जति कुरा सुन्यो कुन कुरा ठिक कुन कुरा बेठिक भनेर त्यो सोच्नको लागि एउटा होइन कुल भएर त्यो चाहिँ समयावधि प्राप्त भयो।
उसले कुल भएर बस्ने, कुल भएर बस्ने कुलिङ पिरियड नै हो यो।
त्यस्तै जस्तो अब उम्मेदवारको लागि वा सञ्चार माध्यमकै लागि वा यहाँहरू जस्तो पर्यवेक्षकको लागि यो अवधिमा चाहिँ के के हुन्छ त जिम्मेवारी?
मैले मुख्यतः अझ पर्यवेक्षककै हिसाबले भन्दाखेरि चाहिँ पर्यवेक्षकहरूले मौन अवधि भनेर सरकारले तोकेको, कानुनले तोकेको र निर्देशन दिइसकेको समयलाई चाहिँ कतिको पालना भयो कि भएन भन्ने कुरा हेर्ने हाम्रो ड्युटी चाहिँ बाँकी नै रहन्छ। फेरि त्यो उम्मेदवारले र मतदाताले चाहिँ कुलिङ भएर बस्ने हो होइन, तपाईँ हामीले कुलिङ भएर बस्ने होइन। फेरि तपाईँ हामीले यसै पनि हिजो निर्वाचनलाई प्रभावित हुने या उम्मेदवारलाई प्रभाव पार्ने कुनै पनि कुरा गर्न हामीलाई छुट छैन, हामीले गर्नु हुँदैन, त्यो हाम्रो चाहिँ आचार संहिता विपरीतको कुरा हो। र यही अवधिमा पनि हामीले चाहिँ कुनै गलत खालका प्रचार प्रसार हुने, सही या गलत जुनैसुकै कुनै पनि खालका प्रचार प्रसार भयो कि भएन, या तपाईँको मौन अवधिलाई नेपालमा चाहिँ मनी अवधि भन्ने पनि चलन छ होइन। अब यो पटक त्यो हुन्छ कि कतिको हुन्छ त्यो पनि हामी हेर्दैछौँ, नभएको होइन, हिजो विगतमा भएकै हो है।
विगतमा हुन्थ्यो त्यो?
त्यो प्रभाव कतिको हुन्छ त्यो पनि हेर्नुपर्ने छ। भन्दाखेरि प्रि अब्जर्भेसनका रूपमा हामीले योभन्दा अगाडि जति पनि निर्वाचनका तयारी, निर्वाचनमा तपाईँको चाहिँ उत्साह, यी सबै कुराहरूलाई, मतदाताको मेन्टालिटी, तपाईँको चाहिँ उम्मेदवारको मेन्टालिटी, ती सबै कुराहरू हामीले अब्जर्भेसन गरिराखेका छौँ। त्यस्तै यो अवधिमा पनि आज रातिको 12 बजेदेखि तपाईँको चाहिँ पर्सिसम्मको लागि अवधिलाई पनि त्यो पोलिङ टाइमभन्दा अगाडिको अवधिमा हुन सक्ने निर्वाचनलाई प्रभावित पार्ने भनेको अझै स्पष्ट शब्दमा भन्दा निर्वाचन प्रक्रियालाई स्वच्छ, मर्यादित, धाँधलीरहित नबनाउनका लागि, निष्पक्ष बनाउनका लागि प्रभावित पार्ने कुनै पनि काम कुनै पनि व्यक्ति समूहबाट हुन्छ कि भनेर पर्यवेक्षण गर्ने हाम्रो ड्युटी हो।
अब यहाँहरूले
सञ्चार माध्यमहरूले पनि कम्तीमा अरू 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 कुराहरू छोडेर सञ्चार माध्यमहरूले पनि कम्तीमा जुन फिलोसफीका आधारमा त्यो मौन अवधि कायम गरिया छ, त्यो आवश्यकता भएर गरिया हो, त्यसलाई सहयोग पुग्ने गरी आफ्ना प्रचार प्रसारहरू गर्न जरुरी छ। किनभने आचार संहिता सञ्चार माध्यमलाई लाग्छ होइन, अटोमेटिकली लाग्छ नि, त्यहाँ जोइन हुनै जानु पर्दैन। त्यस कारणले गर्दा त्यो अवधिको जुन उद्देश्य छ, त्यो दुइटै उद्देश्य, त्यो दुइटै उद्देश्यलाई हेरेर त्यसको अनुरूप सञ्चार माध्यमहरूले पनि आफ्नो आचरण व्यवहार, जस्तो आज तपाईँले ल्याएर उम्मेदवारलाई चाहिँ यहाँ ल्याएर राखेर अब तपाईँको एजेन्डा के छ भन्न लाग्नुभयो भने तपाईँले चाहिँ त्यो त तपाईँले चाहिँ आचार संहिता उल्लङ्घन गर्नुभयो र कारवाहीको भागीदार हुने देखिहालियो होइन।
त्यो तोडेको देखियो, त्यो गर्नु भएन भन्ने कुरा।
त्यो गर्नु भएन भने प्रभावित पार्ने कुरा अन्तिम अवस्थामा गरेको प्रभाव चाहिँ कुप्रभाव पनि पर्न सक्छ भन्ने मान्यता हो।
अब यहाँहरूले विगतमा पनि यो हेर्दै गर्दाखेरि विगतका निर्वाचन के कस्तो खालले मान्छेहरूलाई यो समय अवधिमा चाहिँ प्रभावित पार्ने खालको कुरा हुने गरे देख्नुहुन्छ? तुलनात्मक रूपमा के देखिन्थ्यो विगतमा?
यसमा दुईटा खालका मान्छेहरूलाई चाहिँ बढी प्रेसर गर्ने देखिन्छ यो 48 घन्टाको चाहिँ तपाईँको कुलिङ पिरियडमा। यसमा एउटा चाहिँ अलिकति आर्थिक रूपले कमजोर भएका समुदाय होइन, अनि तपाईँको चाहिँ सुकुम्बासी टोल, ती ठाउँहरूमा राजनीतिक दलका कार्यकर्ताहरूको प्रवेश बढी हुने। त्यस कारणले विगतमा देखिएको नेपाल सरकारका जिम्मेवार निकायहरूलाई म यही टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, यी ठाउँहरू यहाँहरूलाई पनि थाहा होला, यो मैले जति भन्दैछु, किनभने हामीले योभन्दा अगाडिका प्रतिवेदनहरूमा ती कुराहरू लेखेका छौँ नि त।
विगतमा देखिएको कुरा।
यदि थाहा छैन भने पनि त्यस्ता ठाउँहरूमा यहाँहरूको निगरानी तत्काल बढोस् एउटा। दोस्रो चाहिँ अर्को के हुन्छ भने बडो झुक्क्यानमा पारिन्छ। एउटा दल समुदाय या अर्को उम्मेदवारले तपाईँको अर्को प्रतिस्पर्धीले फलानु ठाउँमा चाहिँ पैसा बाँड्यो, भोज खुवायो, मान्छे जम्मा भए, फलानु टोलमा गैर कानुनी कार्यका लागि चाहिँ त्यो हरकतका लागि प्रवेश गरे भनेर तपाईँको जिम्मेवार निकायलाई सूचना दिने, अनि जिम्मेवार निकाय उता जान्छ, त्यो हरकत आफूले गर्ने होइन, त्यो गलत इन्फर्मेसन आउँछ भन्ने कुरा पनि तपाईँको जिम्मेवार निकायहरू, निर्वाचन आयोग र निर्वाचन आयोगका संयन्त्रहरू र निर्वाचन आयोगले जसलाई प्रयोग गरिरहेको छ सुरक्षादेखि सबै, ती सबै संयन्त्रहरू त्यसमा सचेत हुन जरुरी छ। एकदमै बढी हुने चाहिँ अहिले, अझ अहिले त तपाईँको चाहिँ फोनदेखि सारा कुराहरूको यति इजी एक्सेस छ होइन। अब त्यो भइसके पछाडि त जसले पनि खबर गर्ने भयो, त्यस पछाडि अब त्यो निकाय कता जान्छ भनेर वाच गर्न पनि सकिन्छ अहिले त होइन, ट्र्याक गर्न पनि सकिन्छ। अनि ऊ अर्कोपट्टि गयो भने त्यसलाई चाहिँ के गर्ने, आफ्नो अनुकूल हुने गरी निर्वाचन आचार संहिता उल्लङ्घन गरेर आफू चाहिँ ती कामहरू गर्ने त्यो प्रवृत्ति चाहिँ विगतमा पनि थियो र अहिले पनि त्यसमा चाहिँ ध्यान पुर्याउन जरुरी छ र तपाईँ हामीले पनि त्यसलाई हेर्न जरुरी छ, नजिकबाट हेर्न जरुरी छ। फेरि
अर्को सुरक्षा निकाय वा सरकारको चाहिँ तपाईँहरूले विगतमा हेर्दै गर्दाखेरि जुन निष्पक्षता कायम गर्नुपर्ने हुन्छ नि, कस्तो देख्नु भएको छ अहिले त? अब यो
यस्तो छ, सरकारको हकमा चाहिँ बाध्यात्मक परिस्थिति बाहेक दलीय राजनीतिको दलको प्रतिस्पर्धा हुने बहुदलीय व्यवस्था हो र कुनै पनि एउटा न एउटा दलको चाहिँ सरकार हुने नै हो। अनि त्यो सरकारका मानिसहरू पनि तपाईँको चाहिँ निर्वाचन लडेकै हुन्छन्, त्यो दल पनि तपाईँको निर्वाचनमा बसेकै हुन्छ, लडेकै हुन्छ। त्यस कारणले कहीँ न कहीँ आफ्ना तर्फबाट केही प्रभावित होस् भन्ने चाहना राख्ने एउटा कुरा हो, गर्न सक्ने कि नसक्ने दोस्रो कुरा हो। अब तपाईँको भन्नुहुन्छ भने 74 सालमा नेपाली काङ्ग्रेसले प्रत्यक्ष सिटमा चाहिँ 23 सिट ल्यायो होइन, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, सरकार भएर पनि नहुँदो रहेछ। तपाईँले त्योभन्दा अगाडिको निर्वाचनमा तपाईँलाई कति अनुभव छ छैन, हामीलाई छ।
64को कुरा गर्नुभयो।
64कोमा हेर्नुहोस्, सरकारमा थिएनन्, विद्रोही थिए, विद्रोही आएका थिए, झोला झोलामा लट्ठी लिएर बुथमा तपाईँको चाहिँ बसेका थिए है, छोटा छोटा लट्ठी 2-2 फिटका है, सबै बसेका थिए। हामीले त्यो पनि प्रतिवेदन दिएकै हौँ। 54कोमा भन्नुहुन्छ भने गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, आतङ्क थियो। त्यसको तपाईँलाई कति अनुभव छ छैन थाहा छैन मलाई, 54को छैन, हामीलाई छ, हामी त होइन त्यतिखेर मतकास्ट गऱ्यौँ, आतङ्क थियो।
54को त्यति जानकारी भएन।
गृहमन्त्रीले भनेपछि नमान्ने भन्ने। अब तपाईँको चाहिँ सुरक्षा संयन्त्र पनि सरकारको नेतृत्व गर्नेहरू या गृह मन्त्रालयको नेतृत्व गर्नेको चाहिँ कस्तो खालको बिहेभियर हुन्छ, व्यवहार हुन्छ, त्यसलाई धेरै क्रस गर्न सक्ने सुरक्षा संयन्त्र हुँदैन हेर्नुहोस् है। त्यो हामीले हिजो पनि देखेका हौँ। 79मा हेर्दाखेरि त्यो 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 लेभलमा देखिएन, फेरि 79मा देखिएन।
खास गरी
अब अहिलेको कुरा गर्ने हो भने चाहिँ अहिले सरकारमा जो जो हुनुहुन्छ पोजिटिभ पक्ष, फेरि बाँकी उहाँहरूको 10वटा नेगेटिभ पक्ष पनि होला, त्यो अर्को ठाउँमा छलफल होला। पोजिटिभ पक्ष के हो भने उहाँहरू आफू या आफ्ना मान्छे या आफ्नो दल समुदाय कोही पनि तपाईँको निर्वाचनमा चाहिँ प्रतिस्पर्धामा त छैन, उहाँले समर्थन कसलाई गरे पनि छैन होइन। अन्तरिम सरकार हो र जो निर्वाचन गरिसकेपछि मेरो काम सकियो, मलाई आनन्द हुन्छ भन्ने मेन्टालिटीमा बसेका सरकार भएका कारणले सरकारका तर्फबाट चाहिँ धाँधली हुने सम्भावना एकदमै कम छ। तैपनि त्यति हुँदा हुँदैखेरि पनि सुरक्षा निकायहरू नियुक्ति सरुवा बढुवा सारा कुरा त तपाईँको चाहिँ फेरि राजनीतिक प्रतिस्पर्धा गरेर जुन दलहरूले अहिले चुनावमा गरिराखेका छन् उहाँहरूसँगै आबद्धता होइन, इन्टरनल आबद्धता भन्नु न, ट्रेड युनियन नखोले पनि आबद्धता त छ है, त्यति त हामी जान्दछौँ। त्यसपछि उहाँहरूकै आधारले भएका बढुवा सरुवा सारा लाभ प्राप्त गरेका विषय भएका हुनाले उम्मेदवारको अनुहार हेरेर तपाईँको सुरक्षाकर्मीहरूले कति पनि सहयोग गर्दैनन्, गर्न खोज्दैनन्, गर्ने प्रयास गर्दैनन् भन्ने चाहिँ मैले अहिले पनि मानेको छैन, तर परिणामले देखाउला।
ठिक छ। अब निर्वाचनलाई निर्वाचन मतदान हुनुभन्दा अगाडि, मतदानको दिन र त्यो पछि मतगणनाको यो त्यसरी हामीले यदि विभाजन गरेर हेऱ्यौँ भने अब अहिले हामी जुन मौन अवधिमा छौँ नि, अब अहिले चाहिँ जस्तो यो बन्दोबस्तको चाहे त्यो सुरक्षाको कोणबाट होस्, मतदानलाई वैध बनाउनको लागि त्यो के छ, कस्तो छ, हामीले सरकारले, तपाईँले सरकारका क्रियाकलापहरू, राजनैतिक दल जो त्यहाँ सहभागी हुँदैछन्, प्रतिस्पर्धीहरू, उनीहरूको क्रियाकलाप र मतदाताको पनि यो निर्वाचनलाई लिएर जुन उत्साह हुन्छ नि, होइन जानु पर्यो, मतदान गर्नुपर्छ, यो निर्वाचनबाट चाहिँ लोकतन्त्रको लागि त जति बढी सहभागिता भयो त्यति बढी त्यसको लागि फाइदा छ होइन, त्यसले सहयोग पुर्याउने हो भनिसकेपछि मतदाताको कोणबाट, उम्मेदवारको कोणबाट, सरकारको कोणबाट अहिले के छ स्थिति, माहौल चाहिँ?
एकदम एकदम संस्थागत हुनका लागि त तपाईँको निर्वाचनै सबभन्दा बढी प्रभावित हुन्छ। यस्तो छ, सुरुमा चाहिँ हामीले जतिखेर निर्वाचन पर्यवेक्षणको अनुमति आयोगबाट लिइराखेका थियौँ, व्यापक रूपमा निर्वाचन हुँदैन भन्ने चाहिँ प्रचार प्रसार थियो। अनि पछि हामी विभिन्न जिल्लामा गयौँ, विभिन्न साथीहरूसँग भेट्यौँ, होइन, मतदाता त हामी सबै हौँ नि त, साथीहरूसँग जिल्लामा भेट्दै गयौँ। जिल्लाको सुरक्षा प्रमुख जिम्मेवारी लिएका व्यक्तिहरू पनि निर्वाचन हुन्छ र सर भन्ने, होइन, निर्वाचन अधिकृत तोकेको छ, निर्वाचन हुन्छ र सर भन्ने, केले प्रभाव परेछ भनेर हामीले त्यसमा अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्दाखेरि ठुलो केही प्रभाव होइन रहेछ, कुनै नीतिगत कुरा होइन रहेछ। फेसबुकहरूमा, तपाईँको टिकटकहरूमा विभिन्न खालका मान्छेहरूले बोल्ने भए, जसले धेरै नेगेटिभ बोले हुन्छ तपाईँको उसका बारेमा धेरै हेरिने भयो, होइन, किनभने मान्छे चाहिँ अहिले विभिन्न विभिन्न कालखण्डमा विभिन्न कुराबाट प्रभावित हुने त हो नि। अनि तपाईँको सामाजिक सञ्जालको प्रभाव चाहिँ यस्तो रहेछ कि पोजिटिभ कुराहरूको चाहिँ प्रचार प्रसार कम हुँदो रहेछ, अनि पोजिटिभ कुरा हामीले पत्याउने बानी पनि हामीहरू गइसकेछ। अब हामी केमा अभ्यस्त भइसकेछौँ भने सबैप्रति नेगेटिभिटी डेभलप भइसकेछ। राजनीतिक दलहरूप्रति नेगेटिभ छ, होइन, सुरक्षाकर्मीहरूप्रति नेगेटिभ छ, तपाईँको चाहिँ सञ्चार माध्यमप्रति नेगेटिभ छ, सबैप्रति नेगेटिभ छ के समाज, होइन। एउटा दुइटालाई देखाएर कहाँ छ नेगेटिभ भनेर भन्न सहिलो होला, तर तपाईँको चाहिँ नेगेटिभिटी बढी बिक्ने कारण के हो भने जसले जसले उल्टो पाल्टो कुरो गर्छ, होइन, अब यो गर्नुपर्छ भनेर यहाँ हुँदै नभएको, विषय नै नभएको, संविधानमै नभएको त्यस्ता त्यस्ता खालका कुराहरू जुन तपाईँको सुन्न पनि मजा आउने, सुन्दा क्रान्तिकारी लाग्ने एकदमै, होइन, कर्णप्रिय लाग्ने त्यस्ता कुराहरूको प्रचार बढी हुने भएपछि मान्छेले अनि निर्वाचन हुँदैन, यो फलानु सरकार, यो यस्तोको सरकार, उस्तोको सरकार, होइन, यो यसो गर्न आएको है, यो अमेरिकनलाई यहाँ ल्याउन आएको, यस्तै यस्तै कुरा भएपछि मान्छेलाई मजा आउँदो रहेछ कि। अनि त्यो खालको भ्युजहरू बढी हेरेका कारणले चाहिँ सबै मान्छेमा तपाईँको त्यो नेगेटिभिटी डेभलप भएर निर्वाचनको बारेमा प्रश्न गरेका रहेछन्, हामीले देखेको। त्यसपछि हामीलाई पनि के लाग्यो भनेदेखि यो खास केही होइन। मैले बिचमा अनि त्यस पछाडि चाहिँ अलिकति बाहिर हिँडिसके पछाडि अनि गृहमन्त्रीज्यूलाई पनि भेटेँ, तपाईँहरूको तयारी के हो, बाहिर यस्तो छ भने अझै नै भन्छन् भन्नु हो उहाँले, होइन। अनि अलि राम्रोसँग हेर्नु न भने। त्यस पछाडि तपाईँको चाहिँ पछि उहाँलाई लागेछ, होइन, मान्छे त व्यापक भन्छन्, के हो कुरो भन्नु फेरि उहाँले, होइन। उहाँहरूको आफ्नो मेकानिजमले आफ्नो काम गरे होला, तर त्यो नेगेटिभिटी डेभलप चाहिँ तपाईँको व्यापक रूपमा भएर निर्वाचन हुँदैन कि भन्ने एक खालको। तर मलाई एकजना मान्छेको बडो त्यसमा राम्रो लाग्यो, यो निमित्त प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीजी हुनुहुन्छ नि, उहाँसँग हामीले पर्यवेक्षण अनुमति लिइसके पछाडि भेटेका थियौँ। भेट्दा उहाँले के भन्नु, यही विषय हामीले उठाउँदाखेरि चाहिँ उहाँले के भन्नु भने निर्वाचनको अघिल्लो दिन बेलुकासम्म चाहिँ यो शब्द संसारभरि बिक्छ, त्यसको भोलिपल्टदेखि यो शब्द बिक्दैन, त्यस कारणले अहिले यसलाई चाहिँ शब्दकोशबाट हटाएर साइड लगाइदिउँ, निर्वाचनका भोलिपल्ट मात्र त्यसलाई शब्दकोशमा राखौँ, त्यति भएपछि निर्वाचन भइहाल्छ नि भन्नु उहाँले, होइन। त्यो भइसकेपछि भनेको पोजिटिभ थिङ्क गरौँ भने हो, त्यो निर्वाचन आवश्यक छ, निर्वाचन गर्नुपर्नेछ।
अब यो
सुरक्षा संयन्त्रको विषयमा पनि के छ भने अहिले चाहिँ सुरक्षा संयन्त्रहरूलाई पनि सरकारका कारणले अप्ठ्यारो छैन क्या।
जस्तो मैले परिचालनको कोडबाट चाहिँ यहाँले जस्तो अहिले चाहिँ सेना, सशस्त्र होइन, प्रहरी जुन संयुक्त रूपमा परिचालन, निर्वाचन प्रहरी पनि यो चाहिँ विगतको र अहिलेको तुलना गर्दाखेरि चाहिँ के छ, बन्दोबस्ती चाहिँ के कसरी भइराखेको भेट्नुहुन्छ?
यस्तो छ, मैले यसको एन्सर निकै पटक खोजेँ जिम्मेवार निकायबाट, तत्त निकायबाट है, तत्त निकायले सबैले अलिकति जिब्रो चपाउनु भयो। हामी चाहिँ के भन्छौँ भने लोकतन्त्रको संस्थागत हुनका लागि सैनिकलाई फ्रन्टलाइनमा राख्नुहुन्न भन्छौँ हामी। यो सैनिक शासन होइन, होइन, यो तपाईँको चाहिँ सिभिलियनहरूको शासन हो र हामीले सिभिलियनको शासन चाहने हो। त्यस कारणले गर्दा संयुक्त रूपमा मर्ज भएर तपाईँको चाहिँ युनाइटेड फोर्सबाट चाहिँ सुरक्षा दिने भन्ने पहिला पनि हो। तर यो पटकको गतिविधि हेर्दाखेरि अस्ति भदौ 23-24 को कारणले नै होला, दुईवटा झडपलाई हेरेँ मैले, गौरकोलाई हेरेँ र घोराईकोलाई हेरेँ, सामान्य झडप थियो। त्यहाँ तपाईँको चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी भन्दा तपाईँको आर्मी जाने बित्तिकै त्यो भिड हटेको थियो भने भिड नियन्त्रणको काममा पनि सैनिक प्रयोग भएको देखियो भनेको प्रहरीहरूको मेन्टालिटी र जिम्मेवारीमा चाहिँ अलिकति संशय राख्नुपर्ने ठाउँ देखियो। हेर्नुहोस्, मैले चाहिँ देखेँ, त्यो मैले प्रहरीका जिम्मेवार निकायहरूलाई पनि भने, तर उहाँहरूले त्यस्तो होइन, भिडै नियन्त्रण होइन भनेर कुरो मिलाएर भन्नुभयो। त्यो कुरामा म आज पनि सन्तुष्ट छैन, किनभने दुई दुईवटा फोर्स अगाडि छन्, दुई दुईवटा फोर्स हुँदा हुँदै सामान्य भिड नियन्त्रणको कुरा हो, सामान्य झडप हो, एक दुई सय दुई चार सय मान्छेको तपाईँको झडप हो। त्यो झडपमा चाहिँ आर्मीकै डाङ्ग्री देखाएरै तपाईँको चाहिँ त्यसलाई शान्त पार्नुपर्छ भने दुई दुईवटा त्यत्रो ठुल्ठुलो फोर्सहरू छन् होइन, सुविधा सम्पन्न जुन छन् नेपालको हैसियत अनुसार सुविधा सम्पन्न पनि छन्। त्यो फोर्सहरूको औचित्यतामा कहिलेकाहीँ प्रश्न चिन्ह खडा हुनसक्छ र त्यसले तपाईँको लोकतन्त्र संस्थागत हुनका लागि पनि प्रश्न चिन्ह खडा धब्बा चाहिँ आउँछ। हेर्नुहोस्, यसलाई सामान्य सम्झेका छन् मान्छेले। अहिले अर्को पनि के छ भने मतपेटिकाको सुरक्षा र मतपेटिका ओसार प्रसार चाहिँ नेपाली सेनाले गर्ने भन्ने कुरा त्यो पनि हामीले चाहिँ सही ठहराएका छैनौँ, हाम्रो त्यसमा अब्जेक्सन छ।
अहिले मतपेटी तर सेनाले होइन भनेर स्पष्टीकरण आएको दियो।
सेनाले होइन भने स्पष्टीकरण दियो, त्यही हो भने ठिकै छ, केही भएन, होइन भने ती कामहरू सेनालाई लाउने होइन। सेनाको तपाईँको चाहिँ आन्तरिक गृहयुद्ध भयो भने र तपाईँको चाहिँ त्यस पछाडि बाह्य आक्रमण भयो भने सेनाले लड्ने हो। त्यसपछि रिजर्भ आन्तरिक रूपमा पनि हुन सक्ने कुनै समस्याको रिजर्भ फोर्स हो, यो फोर्स हामीसँग छ है, तिमीले योभन्दा बढी गऱ्यौ भने यो फोर्स आउँछ भनेर त्यो चाहिँ जानकारी गराउने एउटा चाहिँ रिजर्भ फोर्स हो। त्यस कारणले मतपेटिका उठाउने, मतपेटिका बोक्ने हुँदाखेरि कहिलेकाहीँ सेनाको चाहिँ जुन सिभिल फोर्सको, सिभिलियन फोर्सहरूको चाहिँ जुन खालको राजनीतिक टच भयो भने राजनीतिक इन्ट्रेस्ट या बायसनेसको चेन अफ कमान्डको बायसनेस कम हुनसक्छ क्या। किनभने उनीहरूले कुनै गलत काम माथिबाट चाहिँ तपाईँको प्रभाव गरियो भने गलत काम गर्ने प्रभावित चेन अफ कमान्डका आधारमा त्यसलाई ग्रहण गर्ने कि नगर्ने भने अलिअलि भयो भने विवेक प्रयोग गर्ने ठाउँ हुन्छ। हेर्नुहोस्, जति छैन भने पनि फोर्सै हो, तर सेनामा तपाईँको यदि माथिबाट सर्कुलेट भयो र यो दललाई जिताउनु पर्छ, तिमीले सहयोग गर भनियो भने त्यहाँनिर विवेकको प्रयोग गर्न पाइँदैन सेनाले, तल्लो स्तरमा बस्नेले पनि। त्यस कारणले बायसनेस पनि हुनसक्छ कहिलेकाहीँ सेनाको प्रत्यक्ष उपस्थितिले। तेस्रो घेरामा बस्ने भनेको बाहिरी घेरामा बस्ने कुरालाई चाहिँ रिजर्भ फोर्स हो।
त्यो
रिजर्भ फोर्स त तपाईँको जहाँ भन्यो उहीँ त पुगिँदैन नि उतिखेरै। त्यस कारणले तत्त ठाउँमा रिजर्भ फोर्स बस्ने कुरालाई चाहिँ अन्यथा भनिँदैन सेक्युरिटीका हिसाबले र अहिलेको विषम परिस्थितिका कारणले। तर फ्रन्टमा आउने, जस्तो झडपमा फ्रन्टमा होइन होला, अरू कुरामा फ्रन्टमा होइन होला, तर बुथको कुरामा, मतगणनाको कुरामा या चाहिँ तपाईँको चाहिँ त्यो मतपेटिकाको ओसार प्रसारको कुरामा पनि उहाँहरूलाई जिम्मा दिनु हुँदैन, किनभने त्यो सिभिलियनले गर्ने हो। त्यो गर्ने भनेको चाहिँ मतदान अधिकृतले गर्नुपर्छ, त्यसको सुरक्षा नेपाल प्रहरीले दिनुपर्छ होइन। त्यसलाई साथ दिने भनेको तपाईँको सशस्त्र प्रहरीले नै हो र सेना चाहिँ कुनै दुर्घटना भयो भने त्यसमा चाहिँ रिजर्भ फोर्सका रूपमा रहनुपर्छ।
रूपमा रहनुपर्छ।
त्योभन्दा बढी हो भने त्यसलाई चाहिँ लोकतन्त्र भनिँदैन फेरि।
अब अहिले अब होलीको समय पनि छ, मौन अवधि पनि छ होइन। अब यो बिचमा फेरि केही समूहहरू निर्वाचन बहिष्कार भनिराखेको अवस्था पनि छ। राजाकै विज्ञप्ति अथवा त्यो प्रजातन्त्र दिवसको दिनमा जे आयो त्यसपछि चाहिँ एक प्रकारको त्यसले पनि के हुने भन्ने खालको पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यी जुन फ्याक्टरहरू छन् नि?
यस्तो हुन्छ। अब हेर्नु, शरीर रहन्जेल रोगको सम्भावना, समाज रहन्जेल द्वन्द्वको सम्भावना चाहिँ सधैँ रहन्छ। समाज भनेको चलायमान नै हुने हो। समाज तपाईँको चाहिँ स्थिर हुँदैन, कम्पिटिसन पनि हुन्छ, कन्फ्लिक्ट पनि हुन्छ होइन। त्यो नेचर हो समाजको, सोसाइटीको नेचर हो। त्यो आधारले अब जसले तपाईँको चाहिँ यो व्यवस्था मन पराउँदैन, जसले यो प्रक्रिया मन पराउँदैन या व्यवस्था प्रक्रियासँग मतलब नभएर जसले तपाईँको चाहिँ भद्रगोल भएको बेलामा सीमा नाकाबाट स्मग्लिङ गर्न पाइन्छ, सारा हुन्छ नि इन्ट्रेस्ट त। इन्ट्रेस्ट त तपाईँ र मैले जानेका शब्दभन्दा पनि धेरै हुन्छन् नि त होइन। यी जम्मै कुराको भद्रगोलको तपाईँको चाहिँ जसले चाहना राखिराखेका हुन्छ उसले नियमित प्रक्रियामा नजाओस् होइन, एउटा तपाईँको चाहिँ ट्र्याक रुट नसमातोस् भन्ने चाहना रहन्छ नै। यसलाई मन नपराउनेले पनि या धमिलो पानीमा माछा मार्नेहरूले पनि, माछा मार्नेहरूको कुनै उद्देश्य के हुन्छ, माछा मात्र मार्ने हुन्छ, अरू मतलब हुन्न, त्यो चाहिँ रहन्छ। तर अब अहिलेको हामीले पूर्व पश्चिम सबैतिर हेरियो नि त, सुरक्षाकर्मीको हेरियो, मतदाताको उत्साह हेरियो, तयारी हेरियो, सरकारको भनौँ निर्वाचन आयोगको तयारी हेरियो र उत्साह पनि हेरियो। ती सबै कुराहरू हेर्दाखेरि निर्वाचन नहुने, निर्वाचनमा सहभागी नहुने र निर्वाचन बिथोलिने अवस्था चाहिँ छैन छैन छैन।
त्यो खालको चाहिँ देखिँदैन।
त्यो चाहिँ एकदमै न्यून हो र त्यो पनि यो राजधानीमा भएर होइन, जस्तो पूर्व राजाको चाहिँ जुन स्टेटमेन्ट फागुन 7 को थियो त्यसले पनि कुनै प्रभाव पारेको छैन। कारण के छ भने अहिले पछिल्लो पटकमा राजनीतिक दलहरूको मतको जुन ब्यालेन्स छ नि, त्यो ब्यालेन्स चाहिँ अघिल्लो र त्योभन्दा अघिल्लो जस्तो देखिँदैन, अहिले अलि अलि फरक ट्र्याकमा गएको जस्तो देखिन्छ। त्यस कारणले कतिपय कुराहरू बोल्दाखेरि पनि मसिनो सुनिन सक्छ अहिले।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि मौन अवधि यो समयमा गर्नुपर्ने आचरण यिनै विषयमा संवाद गरिराखेका थियौँ। जस्तो निर्वाचन जति बेला अब निर्वाचनतर्फ देश गइसकेका थियो, अलिक सुरुवाततिर सरकार गठन त्यसपछिको समयावधिमा चाहिँ त्यो हतियारको विषय पनि बडो चर्चामा रहिराखेको थियो कि त्यसले गर्दाखेरि कतै त्यो मतदाता चाहिँ भयभीत हुने हो कि उम्मेदवारहरू पुग्न सक्दैनन् कि भन्ने खालको पनि एक प्रकारको थियो। अहिले त्यो त देखिँदैन। यसमा चाहिँ के छ, सरकारको चाहिँ जुन लुटिएका हतियारको विषयमा थियो नि, यहाँले सरकारी संयन्त्रसँग वा सरकारसँग बुझ्दै गर्दाखेरि चाहिँ कहाँ छन्, के छन्, कति प्राप्त भयो, त्यसमा के छ?
यस्तो छ, अब ठ्याक्कै हामीलाई त्यो थाहा हुने कुरा रहेन। मैले दुईवटा कुरा चाहिँ हतियारको कुरा र व्यक्तिका कुरामा चाहिँ यी दुइटै कुरा धेरै राजनीतिक दलका जिल्ला स्थित कार्यकर्ताहरूले जिल्ला सभा जोसँग हामीले जिल्लामा भेट्छौँ अनि उहाँहरूको चाहिँ कस्तो थियो भनेदेखि हतियार बाहिर छन्, कसरी निर्वाचन हुन्छ, उहाँहरूको शब्द यही हो होइन। लुटिएका हतियार, प्रहरीबाट लुटिएका हतियार बाहिर छन्, कसरी निर्वाचन हुन्छ। त्यस पछाडि गएर कैदीबन्दीहरू बाहिर छन्, तिनले सारा चाहिँ चुनाव लुट्छन्, बुथ लुट्छन् भन्ने उहाँहरूको चाहिँ मेन्टालिटी थियो। मैले चाहिँ स्पष्ट शब्दमा भने अलि नराम्रो होला, थुनिएका मान्छे मात्र अपराधी होइन कि, थुनिएका मात्र अपराधी भए भए देश यस्तो हुँदैन थियो भनेर मैले जहाँसुकै बोलेको छु। हेर्नुहोस्, मुद्दामा परेका मान्छे मात्रै अपराधी होइनन् कि, सजाय पाएका अदालतबाट पाएका मात्र पनि अपराधी होइनन् कि, त्योभन्दा बाहिरको वृत्तमा बसेकाहरू त्योभन्दा ठुला अपराधीहरू छन् कि। र निर्वाचनमा तपाईँको चाहिँ धाँधली गराउने त्यो के अरे ऊ ब्राउन सुगर बोकेर कुदेको होइन है भात खानको लागि के, ती ती मान्छेहरू निर्वाचनको धाँधलीमा प्रभावित हुने भन्दा पनि त्योभन्दा बाहिर राजनीतिक दलका आबद्धताले आफ्ना सम्पूर्ण आवरण ढाकेर सम्पूर्ण गर्ने जति कुकर्म गरिसकेको, तर कहीँबाट केहीले पनि नछोएका आवरणमा बाँचिरहेका होइन नटवरलालहरू, कुनै पनि खालका नटवरलाल, नटवरलाल भनेको हामीले चाहिँ एक थरी मात्र भन्छौँ, सबै खालका नटवरलालहरू निर्वाचन धाँधली गराउने चाहिँ उनीहरूले हो।
आवरणमा बाँचिरहेको
त्यो धाँधली कहाँबाट हुन्छ भने राज्य शक्तिको दोहन गरेर या दुरुपयोग गरेर धाँधलीको सुरुवात गरिन्छ। प्रयोग चाहिँ कार्यकर्ता चाहियो, सुन्ने मुन्डे भसुन्डे सबै चाहियो, तर दोहन कहाँबाट गरिन्छ भने उसलाई संरक्षण त राज्यबाट हुन्छ। अहिले समस्या के हो भने राज्यले त्यो खालका व्यक्तिहरूलाई चाहिँ संरक्षण नगरिदिने भयो, आँखा नचिल्मिदिने भयो, त्यो खालको खुसामत बिकेन। अहिले नबिकिसकेपछि त बिक्दैन भनेर मैले भनेकै थिएँ, सार्वजनिक मञ्चबाटै बोलेका छु, धेरै ठाउँ मैले बोलेको छु। त्यस कारणले गर्दाखेरि ती खालका मान्छेहरूबाट तपाईँ नडराउनुहोस्। एउटा नफर्किएका त्यस्ता बन्दीहरू तपाईँको धेरै चाहिँ इन्डियनहरू छन् होइन, र नाम चलेर ठुल्ठुला उसमा फँसेका मान्छेहरू छन् भने नेपाल प्रहरीले समाएकै छ है। जो निरीह मान्छे छ ती मान्छेका आधारले निर्वाचन प्रभावित हुन सक्दैन, त्यो लेभल उसको होइन, त्यसले आत्तिनु पर्दैन भनेर मैले सार्वजनिक मञ्चहरूबाट चाहिँ जिल्ला स्थित नेतृत्वहरूलाई भन्ने गरेकै थिएँ।
भनेपछि त्यति धेरै त्यसमा आतङ्कित हुनुपर्ने अवस्था रहेन।
आज यहाँबाट पनि त्यो भने म त्यसैमा मेरो अनुभवले, मेरो अनुसन्धानले होइन, साथीभाइसँगको सोधपुछले त्यो कुरालाई चाहिँ स्थापित गरिदिएको छ, तिनीहरूले प्रभावित पार्न सक्दैनन्। एक दोस्रो, हतियारका विषय पनि धेरै हतियारहरू नेपाल प्रहरीले ल्याइसकेका छ। केही हतियार तपाईँको जसले लुकाए ती कस्ता टाइपका मान्छेहरू नै लुटेरा होइन, यो चाहिँ आर्थिक क्राइममा भनेको आर्थिक क्राइम पनि तपाईँको यत्रो ठुल्ठुलो देशैको चाहिँ ठुलो बजेटै पचाउने, नीतिगत भ्रष्टाचार गर्ने होइन, नीतिगत आर्थिक अपराध गर्ने त्यत्रो हैसियतका होइनन्। सामान्य आर्थिक क्राइममा इन्भल्भ हुनेहरू, दादागिरी देखाउनेहरू, ती खालका मान्छेहरूसँग भएको धेरैजसो हतियारहरू त तपाईँको चाहिँ नेपाल प्रहरीले लिइसक्यो। मुद्दा त तपाईँको चाहिँ धेरै धेरै मान्छेहरूलाई त्यो मुद्दा चलिसक्यो। त्यस कारणले गर्दा 2064 सालमा माओवादीले तत्कालीन माओवादीका चाहिँ तत्कालीन अध्यक्ष प्रचण्डले, कमरेड प्रचण्डले चाहिँ हामीसँग यति हतियार थियो भनेर शान्ति वार्तामा भनेको र सेटलमेन्टमा, सैनिक सेटलमेन्टमा उहाँहरूले चाहिँ आफ्ना सैनिकका सङ्ख्या जुन बताउनु भयो र त्योसँग भएको हतियारको सङ्ख्या बताउनु भएको थियो, ती सबै हतियार आएका थिएनन् नि होइन। अहिले पनि कतिपय ठाउँमा फेला पर्छन् है, कहाँ कहाँ स्टोरेज भएको र कुन कुन समूहले पनि प्रयोग गरेको अझ त्यो पनि देखिन्छ भने आधा पनि हतियार त्यतिखेर आएका थिएनन् के। तर निर्वाचनमा त्यो हतियार त प्रयोग हुन सकेन नि त। राज्य बलियो भयो भने यत्र धेरै सुरक्षा संयन्त्र भएको देश र हामी तपाईँको यति थोरै जनता भएको देश, यति धेरै सुरक्षा संयन्त्र र यति थोरै जनता भएको देश थोरै हुन्छ। राज्य तपाईँको चाहिँ बलियो भयो भने उच्च मनोबलका साथ तपाईँको सुरक्षा संयन्त्रले काम गर्यो भने ती हतियारहरू एउटा त ती हतियारहरू राजनीतिक रूपमा प्रयोग हुने हैसियतका मान्छेसँग छ कि छैन भन्ने कुरा पनि इभ्यालुएसन हुनुपर्छ। केही हतियार धेरै त छैन हेर्नुहोस् भने एउटा त्यो हैसियत पनि रहनु पर्यो। सामान्य मान्छे, सामान्य तपाईँको चाहिँ बाटा लुटेर 2-4 हजार लुटेर भागिहाल्ने खालको मान्छेको हतियारको प्रयोग चाहिँ राज्य संयन्त्रमा हुन्छ कि हुँदैन त्यो पनि बुझ्नु पर्छ। ल हुन्छ अरे भने पनि तपाईँको चाहिँ त्यो निकाल्ने हैसियत आजका मितिमा चाहिँ छैन र मलाई लाग्छ पर्सिको निर्वाचनमा एउटा पनि हतियार पड्किँदैन।
अब अर्को विषय जस्तो अहिले देश
सुरक्षा संयन्त्रभन्दा बाहिरबाट एउटा पनि गोली पड्किँदैन।
यसमा लगभग यहाँले बताइसक्नुभयो सुरक्षाको विषयमा अगाडि पनि धेरै कुरा आएको छ। सञ्चार माध्यमको हकमा देशभित्रको कुरामा यहाँले अगाडि राख्नुभयो, खास गरी के गर्न पाइन्छ के गर्न पाइँदैन, यो समयमा चाहिँ प्रचार प्रसार अथवा उम्मेदवारहरू ल्याउने अन्त त्यो खालको निषेधित भनेर यहाँले बताउनु भयो नि। तर देश बाहिरको जुन सञ्चार माध्यम छ नि, नेपालभन्दा बाहिर, त्यसको हकमा चाहिँ के हुन्छ? ती त्यहाँबाट प्रसारण हुने, त्यहाँबाट पोस्ट हुने वा त्यहाँबाट आइराखेको कुराहरू त यहाँ पनि हामीले हेर्न सुन्न त्यो त सकिराखेका हुन्छौँ।
हेरिराखेका छौँ।
यो अब अस्ति त्यो बिबिसीकै डकुमेन्ट्रीको विषयमा पनि खास गरी काउन्सिलमा पुग्दै गर्दाखेरि अलिक फरक खालको आयो भन्ने कुरा नि आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो कस्तो खालको चुनौती हो, के हो यो चाहिँ?
हामीले यो सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग त अब तपाईँको पोजिटिभ हो, दुरुपयोगका आधारले निर्वाचन प्रभावित गर्न सक्ने कुराहरूमा व्यापक रूपमा छलफल गरेका छौँ, आयोगसँग पनि गरेका छौँ, सरकारसँग पनि गरेका छौँ र आम पब्लिक जोसँग हामीले चाहिँ इन्ट्रेक्सन गऱ्यौँ उहाँहरूसँग पनि त्यो चाहिँ हामीले गरेका छौँ। र हामीले योभन्दा 1-1.5 महिना 2 महिना अगाडिदेखि तपाईँको भनौँ न अहिलेको यति उच्च प्रवृत्तिहरू छ होइन, सबैका मुखमा एआई एआई भन्ने छ होइन, त्यो भन्दा भन्दा पनि तपाईँको शब्द पनि उ भइसक्यो, हल्का भइसक्यो कि है, शब्दलाई नै पनि हल्का भइसक्यो। आर्टिफिसियल इन्टेलिजेन्स भनेको तपाईँको चाहिँ आर्टिफिसियल बौद्धिकता, त्यो बौद्धिकताको प्रयोग चाहिँ जतिसम्म जुन हदसम्म हुन सक्ने र यो आजभोलि 2 दिनको लागि चाहिँ ती खालको कसैको बारेमा तपाईँको चाहिँ राम्रा पक्ष या नराम्रा पक्ष चाहिँ एकहोरो रूपमा आइरह्यो भनेदेखि चाहिँ सामाजिक सञ्जालहरूमा आइरह्यो र तपाईँले बोकेको डिभाइसमा त्यो कुरा आयो भनेदेखि चाहिँ त्यसले तपाईँको निर्वाचनमा प्रभावित पार्छ होइन। अभाव दबाव र प्रभाव भन्ने गरेका छौँ नि त होइन। ती सबै कुराहरूमध्ये अब प्रभावको कुरा बाँकी रहे होइन, ती प्रभावको कुरा चाहिँ पर्न सक्छ भनेर हामीले उठाएका छौँ। निर्वाचन आयोगले पनि हामी त्यसलाई नियन्त्रण गर्नका लागि नियमन नियन्त्रण जे हुन्छ त्यसका लागि हामीले चाहिँ हाम्रा डेस्कहरू राखेका छौँ, हाम्रा प्रविधिहरू राखेका छौँ। नेपाल प्रहरीले पनि त्यो भनिराखेको छ होइन, सशस्त्र प्रहरीले, सेनाले, सबैले त्यो संयुक्त एउटा तपाईँको चाहिँ युनिफाइड एउटा ऊ पनि छ क्यारे उहाँहरूको निर्वाचन आयोगमा होइन, कल सेन्टरहरू पनि राख्नु भएको छ र उहाँहरूले टिकटकदेखि सक्नेसम्मको संयन्त्रहरूमा चाहिँ हामीले सम्पर्क गरेका छौँ र हामीले चाहिँ नोटिस गर्ने बित्तिकै ती मेटेरियलहरू चाहिँ त्यहाँबाट हट्छन् होइन भन्ने छ। त्यति हुँदा हुँदैखेरि पनि तपाईँको चाहिँ चोर अघि अघि पुलिस पछि पछि हो क्या संसारमा होइन। त्यति हुँदा हुँदै पनि उहाँहरूले पूर्ण रूपमा त्यसलाई कन्ट्रोल गर्नु सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छैन पूर्ण रूपमा होइन। प्रभाव त्यो प्रसारण हुने कुरालाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने चाहिँ लिएको छैन पूर्ण रूपमा चाहिँ।
जस्तो टिकटक
केही हदमा उहाँहरूले कन्ट्रोल गर्नु भएको चाहिँ देखिया छ, किनभने गलत प्रचार प्रसार सामग्रीहरू आउँदा आउँदै तपाईँको हटेको या तपाईँको हातमा मेरो हातमा आउनै नभ्याएका धेरै कुराहरू छन् आर्टिफिसियल इन्टेलिजेन्सका कारणले।
जोसँग जस्तै कोअर्डिनेसन गर्ने पाटोमा छ नि, समन्वयको पाटोमा टिकटकसँग त भइराखेको कुरा, किनकि त्यो आयो भने बिहान भइसकेपछि आयो भने जुन अन्य प्लेटफर्म छन् वा त्यो बाहेक अरू चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमकै कुरा पनि, त्यससँग चाहिँ ती कुराहरूलाई समन्वय गर्नको लागि एउटा कानुनी पाटोबाट हामीसँग त्यो फ्रेमवर्क छ कि छैन, अर्को चाहिँ संस्था जो समन्वय गर्ने हुन्छ नि, त्यो चाहिँ हामी कतिको त्यसको लागि चाहिँ तयारी अवस्थामा त्यो चुनौती सामनाको लागि के छ स्थिति?
उहाँहरूले मेटामा सञ्चार माध्यम सरकारले चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू जो वैधानिक रूपमा रजिस्टर हुनुहुन्छ त्यो हुँदा हुँदैन बिबिसीको अस्ति आयो नि त भनेर फेरि भन्नु होला तपाईँले होइन। वैधानिक रूपमा रजिस्टर भएका माध्यमहरूले हाम्रो मान्यता, हाम्रो संविधान र हाम्रो परिस्थितिलाई तपाईँको चाहिँ दुरुपयोग गर्नका लागि एकदमै आर्टिफिसियल चिजहरू चाहिँ जेनेरेट गरेर गर्दैन, उनीहरूलाई पनि कारवाही गर्ने निकाय छ र नेपाल सरकारले त्यसमा कम्प्लेन गर्नु सक्छ होइन। त्यस कारणले त्यो जिम्मेवारी चाहिँ उनीहरूले पनि वहन गर्छन् नै, त्यो चाहिँ गर्छन् र अहिलेसम्म गरेको संसारभरि गरेको, नत्र भने त सीमा कट्ने बित्तिकै जे गरे पनि हुन्थ्यो नि त, कसैको पनि गर्ने गरेका छैन नि त एउटा कुरा। दोस्रो कुरो चाहिँ तपाईँको त्यो चाहिँ वैधानिकताको कुरा रह्यो, वैधानिक चाहिँ अर्गनाइजेसनहरूको कुरा रह्यो। अब तपाईँको व्यक्तिगत हातबाट हुने जेनेरेट हुने कुराहरू, ह्याक हुने कुराहरू, यी कुराहरूमा चाहिँ नेपालको क्षमता, हाम्रा डिभाइसहरू जस्तो गेटवे हामीले राखेका छैनौँ होइन। जस्तो गेटवे राख्यो भने जसको सरकार भन्यो त्यसले आफ्नो अनुकूलका मात्रै मेटेरियलहरू यहाँ आउनु दिन्छन्, त्योभन्दा बाहेकको चाहिँ पहिले बन्द गरिदिने हुनाले जनता चाहिँ सुसूचित हुने अधिकारबाट चाहिँ वञ्चित हुन्छ भनेर हामीले गेटवे राख्नु नदिया हो नि त। तर कहिलेकाहीँ गेटवे नराख्दाखेरिको समस्या चाहिँ देखिँदो रहेछ, किनभने गेटवे राख्ने बित्तिकै कस्ता खालका आउन दिने कस्ता खालका आउन नदिने भनेर पहिल्यै फिक्स गरिसके पछाडि जसलाई आउन नदिने भन्ने हो त्यो डिभाइसले त्यसलाई चाहिँ ब्लकेड गरिदिन्छ उतै होइन, रिटर्न गरिदिन्छ। त्यो परिस्थिति चाहिँ छैन। अब हाम्रोमा आइसके पछाडि त्यसका विषयमा तपाईँको चाहिँ फलोअप गर्ने कुरा चाहिँ रह्यो होइन यो दुई दिनमा।
पहिले रोक्न सक्ने कुरा चाहिँ
र आम यसमा चाहिँ के छ भने निर्वाचन निष्पक्ष बनाउने काम चाहिँ कुनै प्रविधि सुरक्षा संयन्त्र या निर्वाचन आयोग या सरकारको मात्र होइन, त्यो राजनीतिक दलहरूको मुख्य काम हो। किनभने उनीहरूले पनि जनताबाट तपाईँको चाहिँ निष्पक्ष रूपमा धाँधली रहित रूपमा चाहिँ साँच्चीकै मत पाएर जिते भनेदेखि हिजोको जस्तो सबैको सराप खाइरहनु पर्ने, दुत्कारिरहनु पर्ने अवस्था नआउन सक्छ होइन। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ जसरी पनि जित्ने भन्दा पनि जसरी पनि भन्ने शब्द छोडेर मैले मन जितेर जित्ने हो भन्ने कुरामा उहाँहरू लाग्नुभयो भने, किनभने मुख्य एक्टर त उहाँहरू हो एउटा कुरा। दोस्रो एक्टर महत्त्वपूर्ण एक्टर भनेर त हामी मतदाता नै हौँ होइन। मतदाताहरूले तपाईँको चाहिँ यी सबै कुरा जेनेरेट भएका कुराहरूका पछि लाग्ने भन्दा पनि आफ्नो ठाउँका व्यक्तिहरूको तपाईँको चाहिँ हैसियत, स्तर, प्रस्तुत गरेका योजनाहरू होइन, त्यसपछि हिजोको तपाईँको इतिहास, यी सबै कुरा हेरेर चाहिँ उम्मेदवार चयन गर्ने, दल चयन गर्ने त्यो सचेतना मतदातामा हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ यी सब कुराहरूले खासै अर्थ राख्दैनन्।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
केही न केही प्रभावित त हुन्छ नै। हेर्नुहोस्, इन्टरनेटबाट जेनेरेट गरेका आर्टिफिसियल इन्टेलिजेन्सहरूले गरेका कार्यहरू र उनीहरूले प्रचार प्रसार गरेका विषयहरूले भएकै छ। किनभने निर्वाचन हुँदैन भन्ने कुरा त हामीले चिर्दै हिँड्नु पऱ्यो नि त, निर्वाचन हुन्छ भन्दै होइन, सामाजिक सञ्जालमा आएका कुराहरू केही न केही त हुन्छ, तर सबैको जिम्मेवारी हो र त्यो जिम्मेवारी सबैले पुरा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अहिले चाहिँ मैले यो 82को निर्वाचनमा हिँड्दै गर्दाखेरि चाहिँ नेपाली जनताहरूको केही ठाउँका केही समुदाय समूह निश्चित भन्दा बाहेकका मान्छेहरू चाहिँ निर्वाचनमा परिवारले भनेर होइन, समुदायले भनेर, नाता परेर त्यो खालको मेन्टालिटीबाट अलिकति पछाडि अलि अगाडि बढिसक्यो, पछाडि होइन अगाडि बढिसकेको देखिन्छ। त्यो चाहिँ
त्यो चाहिँ देख्नुहुन्छ। अन्तिममा चाहिँ जस्तो अब अहिले यही निर्वाचनलाई लिएर केही व्यक्तिलाई निरन्तर त्यो पक्राउ फेरि छोड्ने एउटा श्रृङ्खला जस्तो कि त्यो पनि देखिराखेको छ, यो चाहिँ कतिको स्वाभाविक लाग्छ यहाँलाई? सरकारले ठिकै गरिराखेको छ जस्तो हो कि?
होइन। सरकारले ठिकै गरे भए अदालतले घरिघरि किन छोड्थ्यो? पहिला सरकारी वकिलको कार्यालयबाट छोडियो दुई तीनपल्ट जिल्ला सरकारी वकिलले यो मुद्दा चलाउन लागेको विषय नै होइन भनेर, त्यस पछाडि अस्ति फेरि सर्वोच्च अदालतले छोड्यो होइन। त्यो सबै हेर्दाखेरि सरकार चाहिँ एउटा व्यक्तिसँग अलिकति, सरकारभन्दा निर्वाचन आयोग चाहिँ यो चाहिँ सरकारको आफ्नो ऊ होइन। फेरि निर्वाचन आयोगले पत्र लेखिसकेपछि सरकारले केही बोल्न सक्दैन अहिले, किनभने निर्वाचनको अवधिमा त सर्वेसर्वा त उयो हो नि त। त्यसले गर्दाखेरि निर्वाचन आयोगले चाहिँ निर्वाचन बिथोल्ने भन्ने त्यही एउटा मान्छे देखेको छ क्या हो जस्तो लाग्छ मलाई। निर्वाचन आयोग पनि अलिकति अलिक त्रासमा पो हो कि भन्ने, या आत्मबल अलिक कमजोर हो कि त्यो, किनभने कसैले फेसबुकमा बोलेकै भरमा उसको सबै चाहिँ ऊहरूलाई कटअफ पनि गर्न सकिन्छ निर्वाचन प्रयोजनका लागि त होइन, उसका लिङ्कहरूलाई कटअफ गर्न पनि सकिन्छ। ती कुराहरू छोडेर एउटा व्यक्तिका पछाडि दुई दिन बाहिर आयो फेरि गयो, त्यो रमाइलो जस्तो। तर अब योलाई पनि खासै मान्छेले त्यति मतलब गरेको देखिएन होइन, उनको विषय एजेन्डाहरूलाई पनि खासै मान्छेले त्यति मतलब गरेको देखिएन र मलाई लाग्दैन त्यत्रो सुरक्षा थ्रेटै हुने गरी ती व्यक्ति चाहिँ प्रस्तुत हुन सक्छन्, हुन्थे, हुन्छन् भन्ने पनि लाग्दैन मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।